भूमि उपलब्ध गरिदिएकोमा जीटीए प्रशासनलाई आभार व्यक्त गर्दै समाधि निर्माण समितिको तर्फबाट वाई लामाले आभार व्यक्त गरेका छन्। समाधि निर्माण अवधि सबैले आफ्नो श्रमदान गरी सहयोग पुर्याएकोमा समाधि निर्माण कमिटीको तर्फबाट धन्यवाद ज्ञापन जनाउँदै वाई लामाले आभार व्यक्त गरेका छन्।
नमस्कार, जय गोर्खा। आज समाधि जुन अनावरणको कार्यक्रम हाम्रो समाप्त भएपछि आज पूर्ण हामी यहाँ समाधि स्थलमा आएको छौँ र हामी समाधि निर्माण समितिको तर्फबाट, मिरिक ब्रान्चको तर्फबाट हामी जति पनि हाम्रो समाधि निर्माण समितिले हाम्रो अतिथिहरूलाई निमन्त्रणा गरेको थियौँ, उहाँहरू जो जति पनि आफ्नो किम्ती समय निकालेर यहाँ आइदिनु भयो, उहाँहरूलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। साथै जिटिए जसले हामीलाई यो भूमि उपलब्ध गराउनु भयो, उहाँहरूले पनि जिटिएको उहाँहरूले पनि आफ्नो किम्ती समयहरू दिएर यहाँ आएर आपालाई श्रद्धाञ्जली चढाउनु भयो। विभिन्न राजनीतिक दलका शीर्षस्थ नेतृत्वहरू यहाँ आएर आपा र आमालाई जुन समय दिएर श्रद्धाञ्जली चढाउनु भयो। साथै सम्पूर्ण सङ्घ संस्थाहरू जसलाई हामीले बोलायौँ, युवा नेताहरू जसलाई हामीले निम्तो दिएको थियौँ, चाहे पत्र काटेर होस् चाहे सोसियल मिडियाको मार्फत होस्, हामी जसलाई पनि निमन्त्रणा दियौँ अनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो यो कमिटीको जुन प्रयास थियो, जुन बाउले हामीलाई गोर्खाल्यान्ड भन्नु सिकायो, जुन बाउले हाम्रो निम्ति गोर्खाहरूको निम्ति भारतमै एउटा मजबुत धरातल जो बनाइदिनु भयो, उहाँलाई आज एउटा सानो समाधि दिएर जुन श्रद्धाञ्जली दिने हामीले निधो गरेको थियौँ, त्यसमा जति पनि हाम्रो आमन्त्रित लिडरहरू होस्, सोसियल वर्कर होस्, समाजसेवी होस्, सङ्घ संस्थाका अध्यक्षहरू होस्, उहाँहरू आइदिनु भयो। उहाँहरूलाई हामी कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ। हाम्रो पार्टीको पनि जति पनि चारवटा ब्रान्चहरू आइदिनु भयो, उहाँहरूले जो सहयोग दिनुभयो त्यसको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ। दार्जिलिङ जो पथपसली सङ्घ छ उहाँहरूले हामीलाई सहयोग गर्नुभयो। यस्तै थुप्रै जसले पनि हामीले जसलाई पनि सम्पर्क गऱ्यौँ, आपाकोलाई माया गर्नेहरूलाई दृश्य रूपमा अदृश्य रूपमा जसले पनि हामीलाई सहयोग पुर्याउनु भयो, हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। किनभने उहाँहरूको सहयोग र हाम्रो जुन मेहनत थियो त्यसले गर्दा आज भारतवर्षमा गोर्खाहरूको किपट बनाइदिनेको एउटा समाधिसम्म निर्माण गर्नु नसकेको 10 वर्षमा हामीले आपालाई एउटा स्थान दिनु नसकेको, जसले भारतमा सम्पूर्ण भविष्यदेखि लिएर भूतदेखि लिएर वर्तमानसम्मको लागि किपट बनाइदियो, उसको लागि एउटा समाधि बनाउनु नसक्नु हाम्रो मन खिन्न भइरहेको थियो। तर आज प्रत्येक एक एक रुपियाँदेखि लिएर जसले पनि जे जति पनि दिएर हामीलाई सहयोग गर्नुभयो, हाम्रो वचनलाई उहाँहरूले आदर गरेर, हाम्रो वचनलाई मान सम्मान राखेर उहाँहरूले हामीलाई सहयोग दिएर आज यो जुन समाधि हामीले आपा र आमाको निम्ति जो सुम्पिन सक्यौँ, आउने भावी पिँढीहरूको लागि यो एउटा इतिहास र डकुमेन्ट्स भएर हामीले उहाँलाई चिनाउन सक्यौँ कि उहाँले हाम्रो धरातल बनाइदिएको हो भन्नेमा जुन हामीले जुन योगदान दिन सक्यौँ, श्रमदान दिनेले श्रमदान दिएर दिन रात एक गरेर जसरी उहाँहरू खटेर यहाँ गरिदिनु भयो, प्रत्येक ब्रान्चहरूले आफ्नो आफ्नो भूमिका निर्वाह गरिदिनु भयो, प्रत्येक सङ्घ संस्थाले आफ्नो इच्छा शक्ति यहाँ दिएर देखाउनु भयो। उहाँहरू सबैलाई, किनभने सुभाष घिसिङ चाहिँ यो वेदी बनिँदाखेरि एउटा प्रमाण भयो, सुभाष घिसिङ चाहिँ जेएनएलएफ पार्टीको मात्रै सुभाष घिसिङ होइन, समस्त गोर्खाहरूको सुभाष घिसिङ हो भन्ने जुन प्रमाण यो वेदी बनिनुमा दिनुभयो, उहाँहरूको लागि हामी धन्यवाद दिन चाहन्छौँ। अनि जसले यहाँ उपस्थिति दिनुभयो हिजोको दिनमा आपालाई श्रद्धाञ्जली चढाउनुमा, हिजोदेखि आज अस्ति, उहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ र यो आउने भावी पिँढीहरूले पनि याद गर्न सकोस् भनेर हामी यो कमिटीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। जुन धनकुमारी घिसिङ आमाको जो पार्थिव शरीर उसको जन्मथलोमा लगेर हामीले उहाँको दाह संस्कार गर्नु पायौँ न, त्यस समयमा जुन परेसानीहरू, कठिनाइहरू, जुन व्यवहारहरू उहाँले देख्न पाए, तर आमालाई आज आपाको जन्मभूमिमा लिएर एउटा सानो समाधिको रूपमा हामीले स्थापित गर्नु पायौँ, त्यसमा पनि हामी पुण्य महसुस गरेको छौँ र हामी सम्पूर्ण कमिटीको तर्फबाट या समाधि निर्माण समितिको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साँच्चै नै तपाईँहरूले अतुल्य सुभाष घिसिङलाई आज समाधिको रूपमा पनि अतुल्य बनाइदिनु भएको छ। त्यसको लागि सबैको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ।